पाठ्यघरको मुखको क्यान्सर तथा स्तन क्यान्सरको उपचार लगायत विविध उपचार सेवा, स्वास्थ्य सेवा कार्यक्रम लिएर आउनुभएका कृष्ण गोपाल फाउन्डेसनका अध्यक्ष तथा यस क्षेत्रका माननीय र आजका सभा अध्यक्ष मधुकुमार श्रेष्ठज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय नेता इन्द्र कुमार बानियाज्यू, इन्द्रबहादुर बानियाज्यू, यहाँ उपस्थित हुनुभएका ड्यासमा आसीन जनप्रतिनिधि, उपमेयर लगायत जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, आजका प्रमुख व्यक्तित्व, मिडियाकर्मी, सुरक्षाकर्मी र ड्यासमा आसीन पार्टीका विभिन्न तह र तबकामा रहेर आफ्नो सामाजिक अभियन्ताका रूपमा आफूलाई उभ्याउन सफल हुनुभएका आदरणीय अग्रज नेताहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका नेताहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मैले गर्नुपर्ने विषय छैन जस्तो लाग्छ। हामीले लामो समयदेखि स्वास्थ्य क्षेत्रमा खेलेको भूमिका, गरेका कामका विषयमा यहाँहरू पक्कै अनभिज्ञ हुनुहुन्न भन्ने मलाई लाग्छ। विकास सडक र बाटो मात्रै होइन रहेछ, विकास पहिलो त जीवन रहेछ। विकासका लागि स्वस्थ जीवन रहेछ। स्वस्थ जीवन भएपछि स्वस्थ नागरिक हुँदो रहेछ। स्वस्थ नागरिक हुनुको लागि स्वस्थ खानेपानी चाहिँदो रहेछ र स्वस्थ खानेपानी स्वस्थ जीवन भयो भने त्यो स्वस्थ नागरिकले एउटा शिक्षित नागरिक र शिक्षित समुदाय निर्माण गर्दो रहेछ भन्ने उद्देश्यका साथ धुनीबेसी नगरपालिकामा हामी निर्वाचित भइसकेपछि यो नगरपालिकाको स्वास्थ्य क्षेत्रमा मैले आज स्वास्थ्यको विशेष गरी कार्यक्रम भएको र स्वर्गीय कृष्ण गोपाल दाजु हाम्रो अग्रज अभिभावक हामीलाई पनि बेला बखतमा धेरै सामाजिक काम गर्नको लागि उत्प्रेरित गर्ने उहाँप्रति म नमन गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र म सम्झिन चाहन्छु। हामीले स्वास्थ्यमा धुनीबेसी नगरपालिकाको स्वास्थ्य अवस्थाको बारेमा मैले अलिकति मुख्यमन्त्रीज्यू आउनुभएको हुनाले के अवस्था थियो र आज हामी के चरणमा छौँ अनि प्रदेश सरकारले केही त्यसमा जोड्न सक्छ कि जोडिन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू म स्वास्थ्यलाई मात्रै लागेर अरू विकास निर्माणभन्दा पनि आज म यो विषयमा धुनीबेसीको अवस्था बताउन चाहन्छु। धुनीबेसी नगरपालिकामा 2074 सालमा हामी निर्वाचित भएर आइराख्दा सबै स्वास्थ्य केन्द्रमा हामी कहाँ 3टा स्वास्थ्य केन्द्र थिए। ती सबै स्वास्थ्य केन्द्रमा एउटा याचेको दरबन्दी भए पनि याचे भेट्न पाउने अवस्था थिएन। हामी आएको वर्षौँ दिनसम्म सिटामल पाइएन हस्पिटलमा, स्वास्थ्य केन्द्रमा भनेर हामीले धेरै गुनासो पायौँ। धुनीबेसी नगरपालिकाभरिमा हाम्रा 3टा स्वास्थ्य केन्द्र थिए, कहीँ पनि ल्याबको व्यवस्था थिएन। थर्मोमिटरले काखीमा यसो जाँचेपछि काठमाडौँ टडक चढाएर काठमाडौँ पठाउनु पर्थ्यो, त्यो पनि यो धार्के सीतापाइला भीमढुङ्गा लामी डाँडा गाडी चढ्ने अवस्थामा थिएनन्। अनि हाइवे निकालेर स्ट्रेचरमा बोकेर डोलीमा बोकेर लानुपर्ने अवस्थाको नगरपालिका हो यो। अनि त्यहाँ डाक्टरको त परिकल्पनै थिएन, न एक्सरे थियो, न इसिजी थियो, न डाक्टर थियो, न ल्याब थियो, न एम्बुलेन्स थियो पठाउनको लागि, यो न बाटाका पूर्वाधारहरू सञ्जालहरू थिए। यी सबै नभएको अवस्थामा हामी आइपुग्यौँ र हामीले स्वास्थ्यलाई पहिलो प्रायोरिटी दिनुपर्छ भनेर हामीले पहिलो 3टै स्वास्थ्य केन्द्रमा ल्याबको व्यवस्थापन गऱ्यौँ। हामीले त्यहाँ सबै स्वास्थ्य केन्द्रहरूमा अब एम्बुलेन्स राख्नुपर्छ, बिरामी हुँदा हाम्रो आफ्नो हस्पिटल नभएको नाताले काठमाडौँ लानको लागि अब टडक चढाएन होइन, टिप्परमा राखेर होइन, हामीले एम्बुलेन्समा लानुपर्छ भनेर एम्बुलेन्स सेवाहरू सञ्चालन गऱ्यौँ। अनि हाम्रा आमा दिदीबहिनीहरू अप्ठ्यारोमा परेको बेलामा, गर्भवती भएर हस्पिटल कुदिरहेको बेलामा त्यहाँ जाँदा खान बस्नको लागि जाउलोको व्यवस्थापन गर्नुपर्छ, बर्थिङ सेन्टर व्यवस्थापन गरेर जाउलो फेर्ने कपडा, बच्चालाई राख्ने ठाउँ र तातो चिसोको कोठा रुमहरू बनाउनुपर्छ भनेर हामीले लाग्यौँ। बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ। ल्याब बर्थिङ सेन्टर मात्रै भएर भएन, उहाँहरूलाई एक्सरे, इसिजी, इकोमा पनि चाहिँदो रहेछ। यी सबै साधन स्रोत व्यवस्था हुनुपर्छ स्वास्थ्य केन्द्रमा भनेर हामीले न्यूनतम पूर्वाधार तयार गर्ने काम गऱ्यौँ। र कोभिड पछि 2076-77 पछि हामीले एमबिबिएस डाक्टर एउटा स्वास्थ्य केन्द्रमा राख्यौँ र इमर्जेन्सी पर्दा अरू स्वास्थ्य केन्द्रहरूमा पनि पठाउने कामहरू गरेका छौँ। र यति बेला हामी अन्तिम चरणमा, अन्तिम अन्तिममा घोषणाको अवधिमा पुगेका छौँ। नौबेसी स्वास्थ्य केन्द्रलाई अब नगरपालिकाको 10 बेडको चाहिँ एउटा नगर अस्पताल बनाउने भनेर हाम्रो पूर्ण तयारी छ, कार्यविधि बनिसकेको छ। हस्पिटलको त्यहाँ चाहिँ अपरेसन थिएटरहरू पनि तयार भइसकेको छ। त्यो अपरेसन थिएटर उद्घाटन हस्पिटल नभए पनि हिजो मात्रै धुनीबेसी नगरपालिकाले एउटा संस्थासँग सहकार्य गरेर उहाँहरूले यसपछि पनि केही डाक्टरी सेवाहरू हप्ता अथवा सके 15 महिना, हप्तामा नसके महिना दिनमा भयो भने हामी एउटा डाक्टर चाहिँ रेगुलर पठाउँछौँ, दुईटा तिनवटा विशेषज्ञ डाक्टरहरू तपाईँहरूलाई पठाउँछौँ भन्ने उहाँहरूले वचन दिनुभएको छ। र हिजो मात्रै धेरै खालका क्यान्सर लगायत हाम्रा छालाका, हड्डीका, अरू फेसियल लगायतका धेरै खालका चाहिँ झन्डै 8-9 किसिमका डाक्टरहरू चाहिँ विशेषज्ञ डाक्टरहरू आएर हिजो 641 जना धुनीबेसी नगरपालिकाका नागरिकहरूको उपचार सेवामा उहाँहरू लाग्नुभयो, परामर्श सेवामा लाग्नुभयो र हिजो त्यो सफल गराएर पठाउनु भएको छ, सफल भएको छ। र केही सामान्य अपरेसनहरू त्यहीँबाट सुरुवात भयो। हिजोबाट अपरेसन थिएटर हाम्रो सञ्चालनमा आएको छ र अब हामी तत्कालै निकट भविष्यमै हामी हस्पिटल घोषणा गर्दैछौँ, त्यो 10 बेडको हस्पिटल। यो अवस्थामा धुनीबेसी नगरपालिकाले स्वास्थ्यमा आफ्ना कार्यहरू गर्दै गएको छ भने अर्कोतिर हामीलाई हस्पिटल सञ्चालन गर्नको लागि हाम्रो आफ्नो साधन स्रोत, यहाँको स्थानीय साधन स्रोतहरू न्यून भएका कारणले गाउँपालिकाको तुलनामा त्योभन्दा पनि कम साधन स्रोत भएको यो सानो नगरपालिका भएको कारणले हामीले त्यो त्यहाँ रेगुलर विशेषज्ञ डाक्टरहरू राखेर दुई चारजना डाक्टरहरू राखेर सेवा दिने अवस्था नगरपालिकामा अति गाह्रो र अप्ठ्यारो अवस्था छ। मैले यो किन जानकारी गराउँदैछु भने मुख्यमन्त्री हुनुहुन्छ, आज प्रदेश सरकारले, नेपाल सरकारले धेरै हाम्रा नेपाली भाइ बहिनीहरूलाई विश्व विदेशमा लगेर विशेषज्ञ डाक्टर बनाउँदैछ, धेरै एमबिबिएस डाक्टरहरू बनाउँदैछ, निःशुल्क रूपमा पढाउँदैछ। उहाँहरूले त्यो फर्केर आइसकेपछि 2 वर्ष न्यूनतम चाहिँ सेवा अनिवार्य रूपमा ग्रामीण एरियामा गएर सेवा गर्नुपर्ने शर्त पनि छ। ती डाक्टरहरू आज हिजो केन्द्र सरकारले खटाउँथ्यो भने अहिले प्रदेश सरकार मार्फतबाट हस्पिटलहरूमा खटाउने, भेगमा खटाउने भएको हुनाले यो धुनीबेसी नगरपालिका राजधानीमा जोडिएको नगरपालिकाको नाउँमा नगरपालिका भए पनि साधन स्रोतका कारणले अलिकति न्यून भएको हुँदा अब मुख्यमन्त्री कार्यालय मार्फत मुख्यमन्त्रीज्यूको ध्यानाकर्षण मैले गराउन खोजेको यी भोलिन्टियर कम्तीमा पनि डाक्टरहरू एमबिबिएस डाक्टर हुन् अथवा विशेषज्ञ डाक्टर हुन्, प्लानमा गएर आएका डाक्टरहरूलाई यो धुनीबेसीलाई सम्झिएर कम्तीमा नै दुईटा डाक्टर यहाँ चाहिँ रेगुलर रहने गरी पठाइदिस्यो भने कम्तीमा पनि यहाँका नागरिकले यी सेवाहरू कसको जन्मोत्सव आउला, कसको के फाउन्डेसन आउला, कहाँबाट चाहिँ क्याम्प आउला भनेर यहाँका नागरिकले बस्नुपर्ने दिन हराउँछ। हामी काठमाडौँ नजिक भए पनि आज 70% किसानहरू रहेको, गरिबीको रूपमा रेखामुनि धेरै नागरिक रहेको यो नगरपालिकामा यो एउटा राहतको प्याकेजको रूपमा प्रदेश सरकारले गरेको राहतको प्याकेजको रूपमा नगरपालिकाले महसुस गर्नेछ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हतारमा छौँ, समय चाँडो भनेर ढिलो भइसकेको छ। नगरपालिकाभित्र यो क्यान्सरको मुखका क्यान्सरहरू चेक गर्ने कामको लागि हामी विशेषज्ञ डाक्टरहरू आउनुभएको छ, उहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। धुनीबेसी नगरपालिकामा हस्पिटल नचले पनि हामी रेगुलर यो जाँच गराउँछौँ नगरपालिकामा। यो मुखको क्यान्सर हामी सामान्य सेक्ने काम पनि हाम्रा स्वास्थ्य कर्मीहरूले यहाँ गर्नुहुन्छ र हामीले यो हरेक तिनवटा साबिक पालिका मिलेर बनेको यो नगरपालिकाको तिनवटा स्वास्थ्य केन्द्र छ। हामी 6वटा आधारभूत स्वास्थ्य केन्द्र छन्। आधारभूत स्वास्थ्य केन्द्रमा माग अनुसार काम गर्छौँ र यो तिनवटा स्वास्थ्य केन्द्रमा चाहिँ हाम्रो रेगुलर सेड्युल बनाएरै हामी यस्ता रोगहरूको निवारण गर्ने, पहिचान गर्ने कामहरू र सिफारिस गर्ने, अलि ठुलो जटिल देखिएका केसहरूलाई रिफर गर्ने कामहरू स्थानीय सरकारका हिसाबले स्थानीय स्वास्थ्य केन्द्रहरूबाट भइरहेको कुरा पनि म यहाँबाट यहाँहरूलाई जानकारी गराउँदै हामी निकट भविष्यमै अब रेगुलर हस्पिटलकै रूपमा 24 घण्टा सेवा दिने गरी हामी यो व्यवस्थापनमा लागेको कुराहरू जानकारी गराउँदै अरू मैले विकास निर्माणका कुरा जोडिनँ। मुख्यमन्त्री विज्ञ हुनुहुन्छ, लामो समय एउटा पार्टीको नेतृत्व गर्नुभएको छ, पदीय जिम्मेवारीमा लामो समय बस्नुभएको छ। म उहाँलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, आज विकास निर्माण हामीले व्यक्तिलाई होइन, हामीले सामाजिक रूपमा हेर्नुपर्छ, सामाजिक रूपले देख्नुपर्छ र अब जनताले देखिने विकास हुनुपर्छ। अब कार्यकर्ताले देखेको विकासले केही हुनेवाला छैन, हामी भर्खरै यो भोगिसकेका छौँ। त्यस कारणले पनि अब जनताले देख्ने कार्यक्रमका लागि पनि यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। अब छरेर होइन, गरेर देखाउने बेला आएको छ। हामीले यो काममा यो विकास निर्माण एउटा स्थायी विकासका लागि अब यहाँहरूले नीति बनाउनुपर्छ, योजना बनाउनुपर्छ र भने अनुसारका कामहरू गर्नुपर्छ। म यो विषयमा पनि अनुरोध गर्न चाहन्छु, मुख्यमन्त्री हुनुहुन्छ, उहाँले यो बागमती प्रदेशको नेतृत्व गरिरहँदा यी बजेटहरूमा केही समस्याहरू छन्, केही छुटेका छन् भने अझै पनि सम्बोधन गर्न सक्ने ठाउँहरू छन्। यो सम्बोधन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अस्ति संसदीय सुनवाई समिति उपसमितिको नेतृत्वमा मान्य मधु मान्यज्यू पनि आउनुभएको थियो, लगायत 4जना मान्यज्यूहरू यहाँ आउनुभएको थियो, कर्मचारी सहितको टोली। हामीले भन्यौँ, देखायौँ, हामीले देखाउन नसकेका, हामीले लेखेर पठाएर हामीले बुझाउन नसकेका योजनाहरू, थुप्रै अप्ठ्यारोमा परेका योजनाहरू हामीले देखाएका छौँ विपदबाट। मुख्यमन्त्रीज्यूले अहिले पनि आश्वासन दिनुभएको छ, हामीलाई भन्नुभएको छ, पूर्णता पक्कै पनि उहाँले यो देखेर आँखाले देखिसक्नु भएको छ एउटा पहिरो। त्यस्तै पहिराहरू हाम्रा वर्ष दिनदेखि ढोका लगाएर बसेका घरवालाहरूले आज क्षतिपूर्ति पाएनन्, राहत पाएनन्। अनि जसका आँगन मात्रै होइन, आँगनको अलिकति परको छेउ लडेका केही मान्छेहरूले पनि यहाँ राहत पाइरहेको अवस्था छ। यसले गर्दा हामीलाई तल पारेको छ, हाम्रो पार्टी तल पर्यो, हामी तल पर्यौँ, हाम्रा राजनीतिक दलका नेतृत्व तल पर्यो, हामी सामाजिक अभियन्ता तल पर्यौँ। त्यस कारणले पनि हामीले अब कार्यकर्तालाई मात्रै होइन, एउटा संस्थागत रूपमा हामीले विकास जोड्नुपर्छ भनेर म एउटा नगर प्रमुखका हिसाबले यहाँ भोगेको समस्याका हिसाबले पनि म अनुरोध गर्न चाहन्छु। र केही त्यस्ता हाम्रा राज्यका संरचनाहरू जो ढल्ने अवस्थामा छन्, भत्किने अवस्थामा छन्, करोडौँ सम्पत्ति नष्ट हुने अवस्था छ, त्यस्ता ठाउँहरूलाई हामीले अलिकति प्रायोरिटीमा राखेर समयअनुकूल चल्न सकेनौँ भने हामीले धेरै समयपछि हामीले भएको यो अहिलेको जेनजी आन्दोलन यसको चाहिँ रिजल्ट यसलाई हेर्दा पनि अब हामीले केही कुराहरूमा चुक्यौँ कि भनेर अब यसो चाहिँ विश्लेषण गर्ने समय अझै ढिलो हुन आँटिसकेको कुराहरू म यहाँहरूको बिचमा राख्दै आजको यो स्वास्थ्य कार्यक्रम स्वर्गीय कृष्ण गोपाल दाजु जो हाम्रा अभिभावक हुनुहुन्थ्यो उहाँको सम्झनामा जुन आज स्वास्थ्य कार्यक्रम भएको छ, यो एउटा नगरी नहुने कार्यक्रम भएको छ। यो कार्यक्रम राखेर हामीलाई पनि निम्ता गरेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा फाउन्डेसनका अध्यक्ष उहाँका सुपुत्र माननीय मधुकुमार श्रेष्ठज्यूलाई प्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामी सबै यस्ता कार्यमा, एउटा सामाजिक कार्यमा, अभियानमा जोडिनको लागि म आह्वान र अनुरोध पनि गर्दै विशेष गरी मुख्यमन्त्रीज्यूलाई म धुनिबेशीमा स्वागत गर्न चाहन्छु। र भोलिका दिनमा पनि सहकार्यका साथ हामी एउटा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, यो तिनवटा सरकार एक अर्काका प्रतिस्पर्धी होइनन्, एक अर्काका सहयोगी हुन् र संस्थागत रूपमा यसलाई अघि बढाउनको लागि अनुरोध पनि गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।